नमस्कार, मेरो सेयर अपडेटमा तपाईलाई स्वागत छ। सेयर सम्बन्धी भिडियो बनाउने क्रममा आज होटल सञ्चालनसँगै आईपीओको तयारीमा क्राउन प्लाजा लुम्बिनी रहेको छ। यसको बारेमा भिडियो बनाउनुभन्दा अगाडि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर नजिकैको बेल बटनलाई पनि थिच्नुहोस् ताकि मैले बनाउने आगामी नयाँ नयाँ सेयर सम्बन्धी अपडेटहरू तपाईँलाई सजिलैसँग प्राप्त हुन सक्नेछ। पछिल्लो पटक विभिन्न लगानी कम्पनीहरू नेपाली सेयर मार्केटमा, नेपाली पुँजी बजारमा भित्रिरहेका छन्। होटेल र विभिन्न अब औषधि कम्पनीहरू भयो, विभिन्न चाहिँ जलविद्युत कम्पनीहरू र ब्याङ्किङ फाइनेन्सहरू कम्पनी मात्रै रहेको नेपाली सेयर बजारमा अहिले विभिन्न नयाँ नयाँ लगानीहरू भित्रिरहेका छन्, जुन चाहिँ हामी नयाँ लगानीकर्ताका लागि पनि लगानी गर्नका लागि एउटा उत्साहित वातावरण पनि बनिरहेको छ। त्यस्तै अहिले अन्तर्राष्ट्रिय आतिथ्य समूह AIHG hotels and resort र लुम्बिनी हेरिटेज लिमिटेड बीच भारतको नयाँ दिल्लीमा पनि सहकार्य सम्झौता भएको छ र सम्झौतामा लुम्बिनी हेरिटेज लिमिटेडका अध्यक्ष भूषण अमात्य र आइएचसी होटेल्स एन्ड रिसोर्टका दक्षिण पश्चिम एसियाको प्रबन्ध निर्देशक सुदीप जैनले पनि हस्ताक्षर गरेका छन्। यस सम्झौतासँगै आइएचजीले पहिलो पटक काठमाडौँ बाहिर सेवा विस्तार गर्दै लुम्बिनीमा आफ्नो प्रिमियम ब्रान्ड क्राउन प्लाजा सञ्चालन गर्नेछ र हाल लुम्बिनीमा सञ्चालन रहेको लुम्बिनी हेरिटेज होटललाई पुनः ब्रान्डिङ गरी क्राउन प्लाजा लुम्बिनी नाम दिइनेछ र यसअघि पवन प्यालेस लुम्बिनीका नाममा सञ्चालन रहेको यो होटललाई अधिग्रहण पछि अन्तर्राष्ट्रिय मापदण्ड अनुसार पुनः रूपान्तरण गरिएको हो र होटलको कुल 147वटा कोठा रहेको छ, जसमा 7 सुइट्स रुम सहित अत्याधुनिक बहुउद्देशीय hall, restaurant, fitness centre, swimming pool र अन्य प्रिमियम सुविधा रहेका छन्। साथै आगामी 8 महिनाभित्र क्यासिनो सेवा पनि सुरु गर्ने समेत योजना रहेको कम्पनीले जनाएको छ। र लुम्बिनी हेरिटेज लिमिटेड होटल्स भगवान गौतम बुद्धको जन्मस्थानबाट करिब 1.9 किलोमिटर र गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल भैरहवाबाट करिब 9 किलोमिटरको दूरीमा अवस्थित रहेको छ। कम्पनीले सन् 2026मा सर्वसाधारणका लागि आइपिओ निष्कासन गर्ने योजना पनि अघि सारेको छ र आइएचसीका क्राउन प्लाजा ब्रान्ड पहिलो नेपालमा सोल्टी होटल काठमाडौँमा सञ्चालन रहेको थियो र सो सम्झौतामा 14 मे 2021मा समाप्त भए पछाडि लुम्बिनी हेरिटेज मार्फत क्राउन प्लाजा पुनः नेपाल फर्किएको छ र यो सम्झौताले पर्यटन प्रवर्धन, रोजगारी सृजना, अन्तर्राष्ट्रिय लगानीहरू आकर्षण महत्त्वपूर्ण योगदान गर्ने अपेक्षा पनि राखिएको छ। यसले कहिले कति किता सेयर जारी गर्नेछ भन्ने बारेमा तपाईँलाई म पछि भिडियो बनाउने छु। सो आजका लागि मैले यति नै। यदि तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोस्। धन्यवाद।